परमेश्वरको सन्देश जयमसी टिभीको प्रस्तुति।
यहाँहरू सबैजनालाई प्यारो प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आजको वचनको विषय रहेको छ विजय प्राप्त गर्न बोलाएको, र आजको वचनको खण्ड रहेको छ रोमी 8:37। प्रिय भाइ बहिनीहरू, के तपाईहरूले सुपर कम्पेन्सेसन अत्याधिक क्षतिपूर्व भन्ने सिद्धान्त सुन्नुभएको छ? यो खेलाडीहरूको संसारको एउटा गहिरो पाठ हो। जब खेलाडीहरूलाई उसले कल्पना गरेको सीमाभन्दा बाहिर ढकेलिन्छ, उसले शारीरिक पीडित हुन्छ, थाक्छ र कहिलेकाहीँ टुट्छ पनि। तर त्यसैको परिणामस्वरूप शरीरले अचम्मको काम गर्छ। यो आफैलाई फेरि बनाउँछ र यसपटक अझ बलियो। हाम्रो शरीरमा रहेको 206वटा हड्डी निरन्तर भाँचिने र पुनर्निर्माणको प्रक्रियामा छन्। हड्डी भाँचियो भने हड्डी भाँच्ने कोशिकाहरू यसलाई सफा गर्छन्, त्यसपछि हड्डी बनाउने कोशिकाहरू यसलाई अझ बलियो बनाएर फेरि बनाउँछन्। प्लास्टर लगाउँदा कमजोरीको समय हुन्छ जहाँ हामी सजिलै घाइते हुन सक्छौँ, तर निको भएपछि त्यो हड्डी पहिलोभन्दा बलियो हुन्छ। त्यति बेला यो कि त्यही ठाउँमा फेरि भाँच्न गाह्रो हुन्छ। हाम्रो आत्मिक जीवन पनि यसै जस्तो छ। परमेश्वरले हाम्रो घमण्ड, हाम्रो पाप, हाम्रो क्रोध, हाम्रो अभिमानका भित्ताहरूलाई भत्काउनु भयो भने त्यो हाम्रो नाशको लागि होइन, हाम्रो निर्माणको लागि हो। उहाँको योजना भनेको हामीलाई यसै टुटेको अवस्थाबाट बलियो बनाउनु हो। ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास मात्र होइन, उहाँको खातिर कष्ट पनि भोग्नुपर्छ भनेर फिलिपी 1:29 बताइदिएको छ। दिएको शब्द ग्रिक भाषामा निगाह प्रदान गर्नु भन्ने अर्थ दिन्छ। यसो भन्नको मतलब के हो भने पीडा र कष्ट पनि परमेश्वरको अनुग्रहको उपहार हो। हामी त यसलाई कहिलेकाहीँ दुर्भाग्य भन्छौँ, तर परमेश्वर यसलाई माया भन्छन्। सायद तपाईँ अहिले जीवनमा ठुलो पहाड जस्तो समस्या भोग्नु भएको छ। सायद तपाईँ सोच्दै हुनुहुन्छ, म यो कहिले पार गर्न सक्दिनँ। तर सुन्नुहोस्, त्यो पहाड नै तपाईँको जीवनमा परमेश्वरले बनाउनु लाग्नु भएको उच्चतम सेवाको द्वार बन्न सक्छ। तपाईँ अहिले रोइरहनु भएको घाउहरू भोलि अरूलाई निको पार्ने हात बन्न सक्छ। तपाईँको सङ्घर्ष भोलि आशाको आवाज बन्न सक्छ। तपाईँको चोट भोलि अनुग्रहको गवाही बन्न सक्छ। त्यसैले परमेश्वरले तपाईँलाई अहिले भाँचिनु भएको छ भने डराउनु पर्दैन। उहाँको हातभित्र तपाईँ अझ बलियो बन्नुहुनेछ। उहाँले तपाईँले फेरि बनाउनुहुन्छ, पहिलाभन्दा अझ बलियो, अझ गहिरो र अझ उपयोगी। आजको सन्देशको साथ परमेश्वरको हातमा भएको पीडा पनि अनुग्रह हो। त्यसैले आफ्नो जीवनको टुटेको भागहरू पनि उहाँलाई समर्पण गर्नु। भोलि तपाईँको जीवन अरूको लागि आशाको बाटो बन्नेछ। र आजको सन्देश तपाईँहरूलाई मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि तपाईँहरूले च्यानललाई कमेन्ट बक्समा आमेन लेखिदिनु होला। र आजको आत्मिक भोजनको वचन रहेको छ एज्रा 10:13, मत्ती 21:18 अनि 18-32, अनि भजन सङ्ग्रह 84 अनि हितोपदेश 19:11। यहाँहरू सबैजनालाई प्यारो प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह, जय मसीह।